Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
दर्शकवृन्द, मुलुक नयाँ संविधान निर्माणको चटारोमा छ। नेपाली जनता नयाँ संविधानको आशमा छन्। त्यही आशलाई मध्यनजर गर्दै राजनीतिक दलहरूले साउन 23 गते मध्यरातमा मुलुकलाई 6 प्रदेशको सङ्घीय संरचनामा लिने निर्णय गरे। त्यससँगै मुलुकका विभिन्न स्थानमा विभिन्न किसिमका प्रदर्शनहरू भए, आन्दोलनहरू भए र केही ठाउँमा मानिसले ज्यान पनि गुमाए। 6 प्रदेशको सबैभन्दा चर्को रूपमा मध्यपश्चिमको सदरमुकाम सुर्खेतमा भयो। त्यो चर्को प्रदर्शन र विरोधमा 3 जनाले ज्यान गुमाएका छन्।
मध्यपश्चिम टुक्र्याउने षड्यन्त्र खबरदार, मध्यपश्चिम टुक्र्याउने षड्यन्त्र खबरदार, मध्यपश्चिम टुक्र्याउने षड्यन्त्र खबरदार।
अहिले म गत सोमबार प्रदर्शनको क्रममा तोडफोड र आगजनी भएको स्थानमा उभिएको छु। यो स्थान हो सुर्खेतको वीरेन्द्रनगर 8 इत्राम, अर्थात् नेपाली कंग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काको निवास भएको स्थान। मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो घर नेपाली कंग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काको घर हो। तपाईँको शुभ नाम?
मेरो विष्णु बहादुर खड्का।
पूर्णबहादुर खड्काको
म साइलो भाइ।
अनि त्यो दिन तपाईँ घरमै हुनुहुन्थ्यो जतिखेर आक्रमण भयो?
म घरमै थिएँ।
कस्तो थियो त्यतिखेरको आक्रमणको स्थितिलाई हेर्दाखेरि तपाईँले के अनुमान लगाउनुहुन्छ? त्यो सुनियोजित थियो या अरू केही थियो?
त्यति बेला यहाँ घटना हुनुभन्दा अगाडि वीरझुप्रा खानेपानी संस्था भन्ने यहाँ घण्टाघर नजिक छ, त्यहाँ सुरुमा केही 15-20 जनाको हुलले त्यहाँ त्यो संस्थामा ढुङ्गा हानेर त्यहाँ मतगणना भइरहेको थियो। चुनावपछि त्यो मतगणना चाहिँ हुने क्रममा मत गणना रोक भनेर चाहिँ ढुङ्गा हानेको त्यहाँ चाहिँ पछि मैले जानकारी पाएँ। त्यसपछि त्यो हुल ढुङ्गा हानिसकेपछि बोर्डहरू चाहिँ तोडफोड गरिसकेपछि तुरन्त जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँको अगाडिको मेन गेटलाई पनि सम्पूर्ण लागेर त्यसलाई चाहिँ तोडफोड गरेर फेरि अर्को चाहिँ सेकेन्ड गेटलाई पनि तोडफोड गरेर त्यही गेटको छेउमा एउटा प्रहरीको बिट पनि चाहिँ त्यहाँ थियो, त्यसलाई पनि तोडफोड गरेर त्यसै भित्र प्रतीक्षालयमा एउटा टिभी राखिएको थियो, त्यो टिभीलाई पनि तोडफोड गरेर त्यसपछि टिभीभन्दा अगाडिपट्टि गइसकेपछि जिल्ला प्रशासनको कार्यालयभन्दा अगाडिपट्टि एउटा सिसी क्यामेरा चाहिँ त्यहाँ फिट गरिएको छ। त्यो सिसी क्यामेरा फुटालिसकेपछि र जिल्ला प्रशासन कार्यालयको चाहिँ सिसाहरू त्यहाँ चाहिँ सबै तोडफोड चाहिँ फुटालिसकेपछि त्यहाँको भिड जमात चाहिँ एकदम बढिसकेपछि त्यो जमातलाई कुनै पनि त्यहाँ खालि सम्झाउने बुझाउने मात्रै काम चाहिँ भएको चाहिँ मैले जानकारी पाएँ। त्यसको साँझ जुन यहाँको पत्रकारहरूले, स्थानीय पत्रकारहरूले जुन फोटो खिच्नु भएको थियो त्यो फोटोमा चाहिँ त्यहाँ कस्तो अवस्था भनेपछि उनीहरूलाई कुनै पनि खालि रोक्ने मात्र प्रयास र त्यो बदमासी त्यत्रो गरिसकेपछि उनीहरूलाई चाहिँ एउटा लाठी चार्ज समेत नगरेको चाहिँ परिस्थिति त्यहाँ चाहिँ छर्लङ्ग हामी चाहिँ त्यहाँ देख्यौँ, टिभीमा देख्यौँ, म त यहाँ घरमै थिएँ। त्यसपछि त्यो तोडफोड गरिसकेपछि सशस्त्र प्रहरी नजिकबाट त्यहाँ आएर त्यसपछि त्यहाँको भएको प्रहरीबाट केही तिनीहरू तितरबितर गर्ने काम चाहिँ भएको त्यति बेला अवस्था चाहिँ देखियो। दुई चार राउन्ड चाहिँ त्यहाँ अश्रु ग्यास पनि फालेको चाहिँ त्यहाँ देखियो। त्यसपछि तत्कालै तिनीहरूले त्यहाँ तिनीहरू आफै बोलेको र त्यहाँ अरू मान्छे सुने अनुसार अब पूर्णबहादुरको घर पनि तोड्नुपर्छ, त्यहाँ गाडीहरू फोड्नुपर्छ, जलाउनुपर्छ भन्ने चाहिँ आवाजहरू पनि चाहिँ त्यहाँ निकालेर अब पहिला चाहिँ पार्टी कार्यालय, काङ्ग्रेस पार्टी कार्यालय जाने भनेर त्यहाँबाट तुरन्त तिनीहरू चाहिँ बजारमा रहेको काङ्ग्रेस पार्टी कार्यालय चाहिँ फोडेर त्यहाँभित्रको कागजपत्र, दराजहरू, कुर्सी, टेबल जे जे थिए सब बाहिर ल्याएर तोडफोड गरिसकेपछि त्यहाँको भिजुअल मैले हेरे अनुसार तोडफोड गरेर एमाले पार्टी कार्यालय त बढिसक्यो, त्यसपछि बल्ल नेपाल प्रहरी त्यहाँ पुगेको चाहिँ त्यो भिजुअलमा हामीले चाहिँ देख्यौँ। र त्यसपछि फेरि एमाले पार्टी कार्यालय पनि तोडफोड चाहिँ तोडफोडभन्दा पनि त्यहाँ केही सामान भित्रबाट ल्याएर चाहिँ बाहिर चाहिँ जलाएको कुरा जानकारी भयो। जो केसमा जुन तरिकाले अहिले यहाँ चाहिँ एउटा काङ्ग्रेसमय भएको जिल्ला र जुन पूर्णबहादुर खड्काज्यूको जुन एउटा चाहिँ केन्द्रीय इमेज भएको अवस्थामा अब यसले अब झन् गति लिन्छ, भोलि अब चाहिँ यो सदरमुकाम हुन्छ अथवा यो उसको 6 नम्बरको चाहिँ प्रान्तको राजधानी हुन्छ, भोलि गएर हामी पछाडि पर्छौँ भन्ने हिसाबले स्पेसल यहाँ एमालेका कार्यकर्ताहरू र अन्य माओवादीका चाहिँ कार्यकर्ताहरू यहाँ प्रशस्त मात्रामा आएर तपाईँ ढुङ्गामुढा गरेको चाहिँ अवस्था चाहिँ यो चाहिँ हो। त्यति बेला म चाहिँ माथिको कोठामा म थिएँ, एक्कासी आएर नाराबाजी गरेर चाहिँ सिधै चाहिँ ढुङ्गाहरू चाहिँ हानेर फोडेको अवस्था। फोडिसकेपछि तत्काल चाहिँ सशस्त्र प्रहरी चाहिँ आयो। सशस्त्र प्रहरीले चाहिँ भिड नियन्त्रण गर्ने धेरै प्रयासहरू गर्नुभयो उहाँहरूले। त्यसपछि जनपद प्रहरी पनि आउनुभयो, उहाँहरूले पनि धेरै सम्झाउने बुझाउने धेरै चाहिँ प्रयास गर्नुभयो। तर एकहोरो उहाँहरू चाहिँ खालि छेकिरहनु भयो, तर एकहोरो ढुङ्गाहरू प्रहार चाहिँ भएर चाहिँ तपाईँको माथि माथिसम्म चाहिँ हानेको अवस्था चाहिँ कुनै ठाउँमा चाहिँ बियरको बोतलले हानेको छ, कुनै ठाउँमा कोकको बोतलले हानेको छ, कुनै फेन्टाको बोतल हानेको छ, कोही ढुङ्गाले हानेको छ। एकदम यहाँको चाहिँ युद्धभूमि जस्तो अवस्था चाहिँ यहाँ थियो त्यति बेला अवस्थामा।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.